नेपालका हालसालैका प्रमुख घटनाक्रमहरूको यो हो एक संक्षिप्त चर्चा। बीबीसी नेपालीको एउटा रिपोर्टले देशका तीन ठूला संकटहरू भ्रष्टाचार, राजनीतिक अस्थिरता र विकास विवादलाई एकै ठाउँमा केलाएको छ। पहिलो कुरा भ्रष्टाचारको। नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक लगायत ठूला कर्मचारीहरू नै गम्भीर आरोपमा परेका छन्। अख्तियारले उनीहरूमाथि भक्तपुरमा हेलिपोर्ट बनाउँदा 13.5 करोडभन्दा बढीको घोटाला गरेको भनेर मुद्दा चलाएको हो। अनि सुन्नुस् न, त्यो पनि कुनै सम्भाव्यता अध्ययनै नगरी, एकदमै असुरक्षित ठाउँमा। अब जाउँ राजनीतितिर, खासगरी मधेस प्रदेशमा, जहाँ त पुरै उथलपुथल छ। सोच्नुस् त, जम्मा 2 महिनामा तीन तीनजना मुख्यमन्त्री फरिए। जानकारहरू भन्छन्, यो संविधानको कमजोरीले होइन, बरु सत्ताको लोभमा दलहरूले गर्ने कच्चा गठबन्धनको नतिजा हो। र तेस्रोमा हेटौँडाको विवाद। त्यहाँ सरकारले राजमार्ग फराकिलो बनाउन करिब 1700 घर, त्यो पनि बिना मुआब्जा भत्काउन खोज्दैछ। तर हातमा लाल पूर्जा लिएर वर्षौंदेखि कर तिरिरहेका स्थानीयहरू भन्दैछन्, बिना क्षतिपूर्ति हामी आफ्नो घर जग्गा छोड्दैनौं। यी घटनाहरूले नेपालमा सुशासन, राजनैतिक स्थायित्व र नागरिक अधिकार बीच कति जटिल द्वन्द्व छ भन्ने कुरा प्रष्ट पार्छ।